Welcome छ साथी आजको यस नयाँ भिडियोमा। आज चाहिँ हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर व्हाट्सएप एकाउन्ट मोबाइलबाट कसरी बनाउने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले पनि आफ्नो व्हाट्सएप एकाउन्ट मोबाइलबाट बनाउन चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले व्हाट्सएपबाट विभिन्न फाइलहरू, त्यसैगरी फोटाहरू, भिडियोहरू क्वालिटी नघटाइकन एक व्यक्तिबाट अर्को व्यक्तिमा सेन्ड गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले व्हाट्सएपबाट कुनै पनि फोटा तथा भिडियोहरू सेक्युर रूपमा अरूलाई पठाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईले पठाएका फोटा तथा भिडियोहरू अर्को व्यक्तिले हेर्न मात्र सक्छ, त्यसलाई सेभ गर्न पनि सक्दैन, त्यसैगरी फरवर्ड गर्न पनि सक्दैन र त्यसलाई डाउनलोड गर्न पनि सक्दैन। त्यो कसरी पठाउने भन्ने कुरा मैले यसभन्दा अगाडि नै भिडियो बनाइसकेको छु, जुन भिडियो माथि आई आइकनमा आएको छ, तपाईले त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ। आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर व्हाट्सएप एकाउन्ट मोबाइलबाट कसरी क्रिएट गर्ने अथवा बनाउने त्यसको बारेमा स्टेप बाई स्टेप जानकारी दिन गइरहेको छु। जस तपाई पनि व्हाट्सएप एकाउन्ट मोबाइलबाट बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब त्यसका लागि हामी तपाईलाई यहाँ मोबाइल स्क्रिन सेयर गर्न चाहन्छौँ। साथीहरू, हामी यहाँ मोबाइल स्क्रिनमा आइसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो मोबाइलमा व्हाट्सएप एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यदि डाउनलोड गर्नु भएको छैन भने तपाईँले आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि सर्च बारमा गएर व्हाट्सएप भनेर सर्च गर्नुहोस्। व्हाट्सएप भनेर सर्च गर्न साथै तपाईँको यहाँ व्हाट्सएप एप्लिकेसन देखाउँछ, यसलाई तपाईँले इन्स्टल गर्नुहोस्। अब तपाईँले व्हाट्सएपलाई इन्स्टल गरेपछि यसलाई तपाईँले ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईँले यहाँबाट ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोस्। इङ्ग्लिसमा यहाँ ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोस्। ल्याङ्ग्वेज सिलेक्ट गरेपछि तपाईँले एग्री एन्ड कन्टिन्युजमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँले WhatsApp to send your notification भनेको छ, तपाईँले यसलाई अलाउ गरिदिनुहोस्। अब तपाईँले यहाँ आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ, जुन फोन नम्बरबाट तपाईँले आफ्नो व्हाट्सएप एकाउन्ट खोल्दै हुनुहुन्छ उक्त फोन नम्बर यहाँ राख्नुहोस्। देख्न सक्नुहुन्छ साथी, मैले यहाँ फोन नम्बर राखिसकेको छु, तपाईँले पनि यहाँ आफ्नो फोन नम्बर राख्नुहोस् र यसलाई नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ is this correct number भनेको छ, तपाईँको यो नम्बर ठिक छ छैन भनेको छ। यदि ठिक छैन भने तपाईँले एडिटमा गएर फेरि अर्को नम्बर राख्नुहोस्। यदि ठिक छ भने तपाईँले यसलाई यस गरिदिनुहोस्। अब यस गरेपछि अब तपाईँको नम्बर यहाँ भेरिफाई गर्छ, जस्ट त्यसको लागि तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। कन्टिन्यूमा क्लिक गर्न साथै अब तपाईँको नम्बर भेरिफाई भइसकेको छ। अब तपाईँले यसलाई फेरि कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। फेरि तपाईँले यहाँ अलोमा क्लिक गरिदिनुहोस्। फेरि यसलाई अलोमा क्लिक गरिदिनुहोस्। फेरि अलोमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ if you provisional backup to भनेको छ, तपाईँले यसलाई अहिलेलाई स्किप गरिदिनुहोस्। अब स्किप गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ टाइप your name भनेको छ। अब तपाईँले कुन नामबाट आफ्नो व्हाट्सएप खोल्दै हुनुहुन्छ उक्त नाम तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ, जुन नाम तपाईँले व्हाट्सएपमा राख्न चाहनुभएको छ। मैले यहाँ आफ्नो नाम टाइप गरिसकेको छु। तपाईँले यहाँ माथिबाट फोटो पनि सिलेक्ट गर्न सक्नुहुनेछ। जस फोटोमा क्लिक गरेर तपाईँले यहाँ ग्यालेरीबाट फोटो सिलेक्ट गर्न सक्नुहुनेछ, कुनै पनि एउटा फोटो सिलेक्ट गर्न सक्नुहुनेछ। अब फोटो सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ तल नाम राखिसकेपछि तपाईँले यसलाई नेक्स्ट गरिदिनुहोस्। मैले यो नम्बरबाट अलरेडी व्हाट्सएप एकाउन्ट खोलिसकेको भएर मेरो फोटो यहाँ आफै आइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले फोटो सिलेक्ट गर्नका लागि फोटोमा क्लिक गरेर सिलेक्ट गर्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो यहाँ फोटो र नाम राखिसकेपछि तपाईँले यसलाई नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गर्न साथै तपाईँको फाइनली रूपमा तपाईँको व्हाट्सएप एकाउन्ट बनिसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हो, यसरी तपाईँले सजिलैसँग आफ्नो मोबाइलबाट व्हाट्सएप एकाउन्ट बनाउन सक्नुहुन्छ र तपाईँ व्हाट्सएप मार्फत च्याटहरू, कुराकानीहरू, भिडियो कलहरू, त्यसै गरी तपाईँले विभिन्न फाइलहरू सेयर गर्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.